ॐ या श्रीः स्वयं सुकृतिनां भवने स्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री गणेशाय नमः। ॐ श्री जगज्जनन्यै नमः। ॐ श्री देव्यै नमः। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, आजबाट हजुरहरू समक्षमा हामीले दुर्गा सप्तशती चण्डीको कथा प्रवचन लिएर उपस्थित भएका छौँ। हजुरहरू समक्षमा हामीले बारम्बार दुर्गा सप्तशती चण्डी संस्कृतबाट त राखेका हौँ। हजुरहरूले चण्डी पाठ भनेर कतिले श्रवण पनि गर्नुभएको छ, कतिजना हजुरहरूले श्रवण गर्ने इच्छा गरिराख्नु भएको छ। नेपालीबाट केही कथा श्रवण गर्न पाए हुन्थ्यो, यो देवीको महिमा श्रवण गर्न पाए हुन्थ्यो, यो पावन समयमा धेरैजना हजुरहरूको इच्छा रहेको छ। आजबाट हजुरहरू समक्षमा यो नवदुर्गाको महिमा हामीले गाउनेछौँ कि नवरात्रको यो पावन समयमा अरू केही नसके तापनि हजुरहरूले भलै पूजा गर्न सक्नु भएन, विभिन्न समस्याहरू पर्यो भने पनि हजुरहरूले चिन्ता नलिनुहोला। यो पावन समयमा हजुरहरू सबैको भलो होस्, सबैलाई राम्रो होस् भनेर हामीले दुर्गा सप्तशती चण्डी पाठ लगाइरहेका छौँ। श्री जलसिंह देवी धामबाट हजुरहरू समक्षमा हामी जोडिएका छौँ र सबैका लागि राम्रो होस् भनेर हामीले यहाँबाट घटस्थापनाको दिनदेखि लगातार चण्डी पाठ हजुरहरू सबैलाई, जति पनि ओम टिभी नेपाल परिवारमा हजुरहरू जोडिनु भएको छ, जति पनि हजुरहरू जोडिन चाहनु भएको छ, धेरै ठुलो परिवार हजुरहरू हुनुभएको छ। ओम टिभी नेपाल परिवार हजुरहरू लगभग झन्डै 8 लाख पुग्न आँट्नु भएको छ। 7.5 लाख त हजुरहरू अलरेडी जोडिसक्नु भएको छ। हजुरहरू सबैलाई माता भगवतीको कृपा रहोस्, सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्। आज घटस्थापनाको दिन, बिहानै घटस्थापना हजुरहरूले शुभ साहितमा पक्कै पनि गर्नुहुन्छ। हामीले घटस्थापनाको बारेमा जानकारी राखिसकेका छौँ, विधि पुरा भिडियो हामीले राखिसकेका छौँ कि कुनै पनि छुटाउनु पर्ने कुरा भर्सक छुटाएका छैनौँ। घटस्थापना कसरी गर्ने त्यसको बारेमा भिडियो पनि हजुरहरूले जरुर हेर्नुहोला, सुन्नुहोला र हजुरहरूले लाभ उठाउनुहोला। हामीले संस्कृतबाट पनि दिनै पछि हजुरहरू समक्षमा पाठ राख्नेछौँ र नेपालीबाट पनि कथा प्रवचन राख्नेछौँ। यतिखेर हामी इलाम जिल्ला माई नगरपालिका 10 लोदिया बगैँचाबाट हजुरहरू समक्षमा जोडिएका छौँ र मैले भनेको थिएँ हजुरहरूको नाममा हामीले श्री जलसिंह धामबाट चण्डी पाठ गराउनेछौँ। धेरैजनाले नाम टिपाउनु भएको छ, धेरैजना हजुरहरूले सेवा दक्षिणा पनि पठाउनु भएको छ चण्डी पाठका लागि अनि मन्दिर निर्माणका लागि भनेर धेरैजनाले सेवा दक्षिणा पठाउनु भएको छ। विशेष हामीले यहाँ हेर्नुहोस्, यसरी चाहिँ मूर्ति अब राख्ने कार्यक्रम यहाँनिर सुरुवात भएको छ। आजको दिनदेखि हामीले लगातार पाठ गर्नेछौँ। यहाँ हजुरहरू समक्षमा हामीले मन्दिरको दृश्य पनि राखेका छौँ। हामी यसै स्थानमा छौँ विशेष र यहाँनिर गजुर राख्ने काम भएको छैन। अब हामीले गजुर राख्नेवाला छौँ मन्दिरको। आजको दिनमा हामीले गजुर राखेर त्यस पछाडि भगवतीलाई विशेष आराधनाका साथमा हामीले प्राण प्रतिष्ठा गराउनेछौँ। र यसै पावन क्षेत्रमा, यो भनेको दिव्य पावन क्षेत्र हो, यसै सिद्ध भूमिमा रहेर हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर हामीले चण्डी पाठ गराउँदैछौँ। मैले अगाडि नै हजुरहरूलाई जानकारी गराइसकेको छु विशेष। र हजुरहरूले यही मन्दिर निर्माणका लागि भनेर धेरैजनाले सेवा दक्षिणा राख्नुभएको छ, मूर्ति राख्नका लागि हजुरहरूले सेवा दक्षिणा पठाउनु भएको छ। अझै यहाँ निर्माण कार्य धेरै छ, विशेष बनाउनु पर्ने कुराहरू धेरै छन्। यहाँ अब धेरै कुराहरू अझै बाँकी नै छन् गर्नुपर्ने, बार बेरादेखि लगायत धेरै कुराहरूमा हजुरहरू धेरैजनाले सहयोग गर्छु भनेर भन्नुभएको छ। सबैलाई मुरीमुरी धन्यवाद भन्दै अब आजबाट हामीले हजुरहरू समक्षमा नेपालीबाट पनि कथा प्रवचन राख्नेछौँ। दिउँसो 1 घन्टा कथा प्रवचन हुनेछ। त्यही रेकर्ड रूपमा हजुरहरू समक्षमा हामीले बिहान अथवा बेलुका दिनैपछि राख्नेछौँ, एक एक अध्यायका हिसाबले राख्नेछौँ। यहाँ पनि धेरैजना पूजा गर्नका लागि यहीँ स्थानीयवासीहरू आउनुहुन्छ, स्थानीय जति पनि हुनुहुन्छ यहाँनिर मन्दिर समिति सबै आउनुहुन्छ। र यो हामीले नै विशेष पहलमा आफ्नो धर्मको रक्षा हुनुपर्दछ, आफ्नो चाहिँ विशेष धर्मलाई हामीले मानेर अगाडि बढिसकेपछि, हामीले यसमा आस्था जोडिसकेपछि विशेष लागि पर्नुपर्दछ भनेर हामीले लाग्यौँ र मन्दिर पनि खडा भयो। हजुरहरू धेरैजना, कतिजना देशभित्र हुनुहुन्छ, कति परदेशमा हुनुहुन्छ, सबैले सहयोग गर्नुभएको छ। हामीले यहाँ मन्दिरको दृश्य हजुरहरू समक्षमा राखेका छौँ र सबैले हजुरहरूले पनि सहयोग गर्ने केही इच्छुक हुनुहुन्छ भने हामीले भिडियोको अन्तिममा चाहिँ ई सेवा नम्बरहरू अथवा ब्याङ्क एकाउन्टहरू राखिदिनेछौँ र डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। हजुरहरूले यदि केही मन्दिरका लागि सहयोग गर्न चाहे पनि हजुरहरूले गर्न सक्नुहुन्छ। र हजुरहरूले आफ्नो परिवारमा चाहिँ चण्डीपाठ म गराउन चाहन्छु परिवारको राम्रोको लागि भनेर भन्नुहुन्छ भने पनि हजुरहरूले नाम गोत्रहरू टिपाउन सक्नुहुन्छ। नम्बर हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ, त्यसमा एसएमएस हजुरहरूले गर्नुहोला। फोन नउठ्न पनि सक्छ, त्यसैले एसएमएस गर्नुभयो भने त्यसबाट सहजै हजुरहरूले उत्तर पाउनुहुन्छ कि वाट्सएपमा हजुरहरू जोडिनुहोला भन्दै अब आउनुहोस् कथा प्रवचनतर्फ अगाडि बढौँ। सबै सबैजनाको जय होस्, सबै सबैजनाको उद्धार होस्। अब कथामा अगाडि बढौँ। ओम श्री देव्यै नमः। प्यारा भक्त भागवतहरू, यहाँ उनै मार्कण्डेय मुनिले लोक पितामह उनै ब्रह्माजीलाई भन्नुभएको छ, ओम यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। हजुरहरूले यो श्लोक पक्कै पनि सुन्नुभएको छ, धेरैजनाले सुन्नुभएको छ, पाठ चण्डी पाठ सुन्नुभएको छ। तर नेपालीमा चाहिँ कस्तो होला, नेपालीबाट प्रवचन सुन्न पाए हुन्थ्यो, हजुरहरूको यही भाव थियो। अब आजबाट हजुरहरूको त्यो इच्छा पनि पुरा हुनेछ। भक्तवत्सल भगवानको जय, जगत जननी दुर्गा देवीको जय। ओम चण्डिकालाई नमस्कार छ। चण्डिका उनै भगवती जो चण्डिका हुनुहुन्छ उहाँलाई सर्वप्रथम नमस्कार गर्नुपर्दछ। मार्कण्डेय मुनि भन्नुहुन्छ, पितामह लोकमा मनुष्यहरूको सब प्रकारले रक्षा गर्ने जो अत्यन्त गोप्य तत्त्व छ, जो अहिलेसम्म कसैलाई बताएको छैन, त्यो मलाई भन्नुहोस्। हे पितामह, हे ब्रह्माजी, त्यो कुरा बताइदिनुहोस् न भनेर यसरी मार्कण्डेय मुनिले ब्रह्माजी कहाँ गएर प्रश्न गर्नुभयो, हे ब्राह्मण, त्यो अत्यन्त गोप्य कुरा के छ त जो अहिलेसम्म कसैले पनि थाहा पाएका छैनन् र मनुष्यहरूको सबै प्रकारबाट रक्षा हुन्छ, सबैतिरबाट राम्रो हुन्छ, त्यस्तो कुनै पनि कुरा छ भने बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। ब्रह्माले आज्ञा भयो, यानि कि ब्रह्माजीले भन्न लाग्नुभयो, हे ब्राह्मण, सब प्राणीको उपकार गर्ने अत्यन्त गोप्य त ती देवीको पवित्र कवच पो छ त बाबु भनेर यसरी भन्नुभयो। के छ त सबैको रक्षा हुने, सबैलाई उपकार हुने, सबैलाई राम्रो हुने त्यस्तो कुनै पनि चिज छ भने त्यो के हो त भन्दा देवीको पवित्र कवच हो, गोप्य।
हे महामुनि, त्यो सुन, त्यो म भन्दैछु। त्यो के हो त भन्दा देवीको कवच, त्यो म भन्दैछु, ल सुन भनेर यसरी ब्रह्माजी भन्नुहुन्छ। पहिलो शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौं स्कन्दमाता, छैटौं कात्यायनी, सातौं कालरात्रि, आठौं महागौरी। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम्, पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। यहाँ भन्नुहुन्छ पाँचौं स्कन्दमाता, छैटौं कात्यायनी, सातौं कालरात्रि, आठौं महागौरी अनि नवौं सिद्धिदात्री, यी नवदुर्गा रहेका छन्। यी सब नाम महात्मा वेद भगवानले नै भन्नुभएको नाम हो। कसले? वेद। जो कुरो वेदमा छ नि त्यो सत्य हो। अरे प्यारा भक्त भागवतहरू, अरू असत्य पनि हुन सक्दछ, तर वेद भनेको कहिले पनि असत्य हुँदैन, वेद कहिले पनि झुटो हुँदैन, यसरी बताइएको छ। जय बोलौँ श्री जगतजननी दुर्गा माता की जय। ब्रह्माजी भन्दै हुनुहुन्छ सबैजनाको रक्षा हुने भनेकै देवीको कवच हो। र यी नाम पनि वेदले नै बताएका हुन् कि यी नाम जसले जहिले जप्दछन् उनीहरूको कल्याण हुन्छ, यसरी बताइएको छ। अब यहाँनिर कसको कुन तरिकाले रक्षा हुन्छ त, केले के को रक्षा हुन्छ त भन्ने कुराहरू बताउनुहुन्छ। अग्निना दह्यमानस्तु शत्रु मध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्तः शरणं गतः। ब्रह्माजीले मार्कण्डेय मुनिलाई भन्नुहुन्छ, बाबु हामीले देवीको चाहिँ नाम लिएर आफ्नो रक्षा गर्न सक्दछौँ अरे। त्यसका लागि देवीको कवच रहेको छ, त्यो कवचले हाम्रो रक्षा हुन्छ। अग्निले जल्न लागेको, रणभूमिमा शत्रुले घेरिएको, अरू पनि विषम सङ्कटमा परेका जो मनुष्य भयले व्याकुल भएर दुर्गाका शरणमा पर्दछन् तिनलाई कुनै पनि अशुभ अमङ्गल हुँदैन, तिनीहरूलाई जहिल्यै पनि शुभ हुन्छ बाबु। लडाइँको सङ्कटमा पनि त्यसलाई आपत पर्दैन जसले देवीको शरणमा पर्दछन्, जसले देवीको यो दिव्य कवचको पाठ गर्दछन्, दिव्य कवचको श्रवण गर्दछन् भने उनीहरूलाई अप्राप्य केही पनि हुँदैन। जीवनमा उनीहरूले जहिले पनि सफलता प्राप्त गर्न सक्दछन्। देवीको शरणमा पर्नेलाई शोक दुःख त कहिले पनि देख्दै देखिँदैन। नापदम तस्य पश्यामि शोक दुःख भयं नहि। जसले अत्यन्त भक्तिपूर्वक सेवा गरेका छन् तिनले निश्चय सिद्धि पाउँदछन्। हे देवता की पनि ईश भएकी भगवती, तपाईको जो स्मरण गर्दछ त्यसलाई तपाई रक्षा गर्नुहुन्छ। हे भगवती, यसमा केही पनि सन्देह छैन, हजुरले सबैको रक्षा गर्नुभएको छ हे देवी भनेर यसरी जो व्यक्तिहरू शरणमा पर्दछन् भने उनीहरूको पनि रक्षा हुन्छ। प्रेतमा चढेकी चामुण्डा, भैँसीमा चढेकी बाराही, हात्तीमा चढेकी इन्द्राणी, गरुडमा चढेकी वैष्णवी, प्रेत संस्था तु चामुण्डा बाराही महिषासना, ऐन्द्री गज समारूढा वैष्णवी गरुडासना, माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना, लक्ष्मी पद्मासना देवी पद्महस्ता हरिप्रिया। ऐन्द्री ऐरावत हात्तीमा चढेकी छन्, ऐन्द्री कहाँ अरे ऐरावत हात्तीमा चढेकी। यस्तै प्रकारले वैष्णवी देवी गरुडमा सवार भएकी हुनुहुन्छ, माहेश्वरी साँडेमा चढेकी हुनुहुन्छ, कौमारी मयूरमा चढेकी हुनुहुन्छ, सब आभरणले भूषित भएकी ब्राह्मी देवी हाँसमा चढेकी हुनुहुन्छ। देवीहरू आफ्ना बाणमा चढ्नु भएको छ। यी बाहेक अरू पनि धेरै देवीहरू छन्, अनेक प्रकारका आभूषणले र नाना रत्नले शोभिएका छन्। इत्येता मातरः सर्वाः सर्वयोग समन्विताः नानाभरण शोभाढ्या नाना रत्नोपशोभिताः। ती सब देवीहरू क्रोधले भरिएका छन्, भक्तको रक्षाका निमित्त रथमा चढेका देखिन्छन्। शङ्ख, चक्र, गदा, शक्ति, हलो, मुसल आदि हतियार लिएका छन्। यस्तै प्रकारले ढाल, तोमर, बञ्चरो, पास र कुन्त, त्रिशूल अनि सारङ्ग धनु आदि उत्तम हतियार, खेटक अनि यस्तै प्रकारले तोमर अनि फर्सा, पास, कुन्त अनि उत्तम सारङ्ग धनुष इत्यादि लिएका छन्। यस्तै प्रकारले दैत्यहरूको देह नाश गर्न र भक्तहरूलाई अभय दिन देवताहरूको हित कल्याणका निमित्त पनि त्यस्ता हतियार धारण गर्दछन्। ठूलो बल, ठूलो उत्साह भएकी महान भय विनाश गर्ने हरि नसक्नु भयदायक रूपवाली शत्रुलाई भय बढाउने हे देवी, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस् हे देवी। ऐन्द्री देवी मलाई पूर्व दिशामा रक्षा गर्नुहोस्। ऐन्द्री देवीले यस्तै प्रकारले अग्नि देवताले आग्नेयमा रक्षा गर्नुहोस्, बाराहीले दक्षिणमा रक्षा गर्नुहोस् अनि खड्गधारिणीले नैऋत्यमा रक्षा गर्नुहोस्, वारुणीले पश्चिममा रक्षा गर्नुहोस्, सिंहवाहिनीले वायव्यमा रक्षा गर्नुहोस्, कौबेरीले उत्तरमा रक्षा गर्नुहोस्, शूलधारिणीले ईशानमा रक्षा गर्नुहोस्, ब्रह्माणीले मासतिर रक्षा गर्नुहोस् अनि वैष्णवीले तलतिर रक्षा गर्नुहोस्। त्यस्तै प्रकारले सब वाहन भएकी चामुण्डा देवी दशै दिशामा मेरो रक्षा गर्नुहोस्। हे सब वाहन भएकी चामुण्डा दशै दिशातिर मेरो रक्षै रक्षा होस्। हे देवी, कहीँबाट पनि कसैले अहित चिताउन नसकोस्। एवं दश दिशो रक्षेत् चामुण्डा सब वाहना, जया मे चाग्रतः पातु विजया पातु पृष्ठतः। जया मेरा अगाडि रक्षा गर्नुहोस् जयाले, यस्तै प्रकारले विजयाले पछाडितिर रक्षा गर्नुहोस्, अजिताले बायाँ बगलमा, अपराजिताले दायाँ बगलमा रक्षा गर्नुहोस्, अजिता देवीले वाम पार्श्वतिर रक्षा गर्नुहोस्, दाहिनेतिर अपराजिता नाउँ गरेकी देवीले मेरो रक्षा गर्नुहोस्, शिखाको उद्योतिनी देवीले रक्षा गर्नुहोस्। यस्तै प्रकारले मालाधरी ललाटे च भ्रुवौ रक्षेद यशस्विनी, त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके। त्रिनेत्रा भौका बीचमा र यमघण्टाले नाकमा रक्षा गर्नुहोस्। यस्तै प्रकारले यहाँनिर यही भनियो, त्रिनेत्राले रौँ अथवा आँखी भौका भन्न खोजेको हो, यो भौका भनेको। अनि शङ्खिनीले आँखाका मध्य भागमा रक्षा गर्नुहोस्, द्वारवासिनीले दुवै कानमा, अनि यस्तै प्रकारले कालिकाले कपोलमा र शाङ्करीले कानका फेदमा रक्षा गर्नुहोस्, सुगन्धाले नाकमा, चर्चिकाले माथिल्लो ओठमा, अनि यस्तै प्रकारले अमृतकलाले तल्लो ओठमा र सरस्वतीले जिब्रोमा रक्षा गर्नुहोस्, कौमारीले दाँतको र चण्डिकाले कण्ठस्थानमा रक्षा गर्नुहोस्, चित्रघण्टाले रुद्रघण्टीको महामाया तालुको रक्षा गर्नुहोस्, महामायाले तालुको रक्षा गर्नुहोस्। यस्तै प्रकारले कामाक्षीले चिउडाको र सर्वमङ्गलाले मेरा वाणीको रक्षा गर्नुहोस्। यस्तै प्रकारले भद्रकालीले घिस्राको र धनुर्धरले मेरुदण्ड ढाडको रक्षा गर्नुहोस्, नीलग्रीवाले कण्ठका बाहिरी भागको र नलकुबरीले कण्ठको नीली किलकिलेको रक्षा गर्नुहोस्, खड्गधारिणीले दुवै काँधको र वज्रधारिणीले मेरा दुवै बाहुको रक्षा गर्नुहोस्। यस्तै प्रकारले दण्डिनीले दुवै हातको र अम्बिकाले औँलाहरूको रक्षा गर्नुहोस्। यस्तै प्रकारले हातको दण्डिनी देवीले रक्षा गर्नुहोस्, औँलाहरूको अम्बिका देवीले रक्षा गर्नुहोस्, अनि सुलेश्वरीले नङहरूको रक्षा गर्नुहोस्, कोखामा यस्तै प्रकारले नलेश्वरी देवीले रक्षा गर्नुहोस्, दुई स्तनको महादेवीले रक्षा गर्नुहोस्, मनको शोक विनाशिनी देवीले रक्षा गर्नुहोस्, हृदयमा ललिता देवीले रक्षा गर्नुहोस्, पेटमा शूलधारिणी देवीले रक्षा गर्नुहोस्। यस्तै प्रकारले नाभिको कामिनी देवीले रक्षा गर्नुहोस्, गुह्यको गुह्येश्वरी देवीले रक्षा गर्नुहोस्, मेढ्रको पुतना र कामिका देवीले रक्षा गर्नुहोस्, अनि गुदद्वारमा महिषवाहिनी देवीले रक्षा गर्नुहोस्। भगवतीले कम्मरको र विन्ध्यवासिनीले घुँडाको रक्षा गर्नुहोस्। भूतनाथ लिङ्गको र महिषवाहिनीले तिग्राको रक्षा गर्नुहोस्। यस्तै प्रकारले सम्पूर्ण कामना दिने महाबला देवीले जाँघको रक्षा गर्नुहोस्। अनि यस्तै प्रकारले नारसिंहीले गोली गाँठाको र अमित तेजसी देवीले पाउको रक्षा गर्नुहोस्। यस्तै प्रकारले श्री देवीले गोडाका औँलाहरूको र ऊर्ध्व केशहरूको रक्षा गर्नुहोस्। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ कौबेरीले रौँका प्वालहरूमा र यस्तै प्रकारले बागेश्वरीले छालाको रक्षा गर्नुहोस्। रगत मज्जा बोसो मासु हाड र मेदहरूको पार्वतीले रक्षा गर्नुहोस्। कालरात्रिले आन्द्राहरूको र मुकुटेश्वरीले पित्तको रक्षा गर्नुहोस्। पद्मावतीले मूलाधार आदि पद्मकोशमा र चूडामणि देवीले कफमा रक्षा गर्नुहोस्। यस्तै प्रकारले ज्वालामुखीले नङका तेजको र अवेद्या देवी शरीरका समस्त सन्धिहरूमा रक्षा गरेर रहनुहोस् अथवा सन्धिहरूमा रक्षा गर्नुहोस्। ब्रह्माणीले मेरो वीर्यको र छत्रेश्वरीले छायाको रक्षा गर्नुहोस्। धर्मचारिणीले मेरा मन बुद्धि अहङ्कारको रक्षा गर्नुहोस्। वज्रहस्ताले मेरा प्राण अपान व्यान उदान र समान वायुको रक्षा गर्नुहोस्। रसे रूपे च गन्धे च शब्दे स्पर्शे च योगिनी सत्वं रजस्तमश्चैव रक्षेन्नारायणी सदा। यस्तै प्रकारले गोत्रमिन्द्राणी मे रक्षेत पशुन मे रक्ष चण्डिके। यहाँ धेरै कुराहरू यसरी यहाँ रक्षाका लागि भन्नुभयो। इन्द्राणीले मेरो गोत्रको रक्षा गर्नुहोस्। यस्तै प्रकारले यहाँ रस रूप गन्ध शब्द स्पर्शमा योगिनीले रक्षा गर्नुहोस्। सतोगुण र रजोगुण तमोगुणको नारायणी देवीले सदा रक्षा गर्नुहोस्। बाराहीले आयुको रक्षा गर्नुहोस्। वैष्णवीले धर्मको रक्षा गर्नुहोस्। चक्रिणीले यश कीर्ति लक्ष्मी धन र विद्याको पनि रक्षा गर्नुहोस्। इन्द्राणीले मेरो गोत्रको रक्षा गर्नुहोस्। हे चण्डिके चण्डिके तिमी मेरा पशुहरूको रक्षा गर्नु अथवा हे चण्डिका देवी तपाईँले मेरा पशुहरूको रक्षा गरिदिनु। महालक्ष्मीले पुत्रहरूको रक्षा गर्नुहोस्। मेरा सन्तानहरूको रक्षा महालक्ष्मीले गरिदिनुहोस्। भैरवीले भार्याको रक्षा गरिदिनुहोस्। क्षमकरीले मार्गको रक्षा गरिदिनुहोस्। यस्तै प्रकारले विजयाले सबैतिर स्थिर भएर मेरो रक्षा गरिदिनुहोस्। हे विजया देवी, हजुरले पनि सबैतिरबाट मेरो रक्षा गरिदिनुहोस्। हे देवी, कवचले रहित भएका रक्षाहीन जो स्थान छन् मेरा ती सबको पापनाशिनीले तिमी जयन्तीले रक्षा गरिदिनुहोस्। हजुरले नै मेरो रक्षा गरिदिनुहोस् जयन्ती देवी। मनुष्य यदि आफ्ना कल्याण चाहन्छ भने कवचले हीन भएर एक पाइलो पनि नचलोस्। यदि आफ्नो कल्याण मनुष्यले चाहन्छ भने कवचले हीन भएको हुन नपरोस्, कवचले सहित भएको हुन परोस्। नित्य कवचले युक्त भएर जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ धन लाभ हुन्छ, सम्पूर्ण कामनाको सिद्धि पनि हुन्छ। यदि कवच धारण गरेर हामीले कुनै पनि काम गर्दछौँ भने, यो कवच श्रवण गरेर काम गर्दछौँ भने हरेक कामनाहरू पूर्ण हुन थाल्दछन्। बिस्तार बिस्तार सिद्धि प्राप्ति हुनेछ, विजय प्राप्ति हुनेछ। जुन अभिष्ट वस्तुको चिन्तन गरिन्छ त्यही त्यही वस्तु प्राप्त हुनेछ, त्यो त्यो अवश्य पनि पाइन्छ। त्यस पुरुषले यस भूतलमा अतुल ऐश्वर्य लाभ गर्दछ। कवचले सुरक्षित भएको मनुष्य निर्भय हुन्छ, सङ्ग्राममा अजेय हुन्छ र तिनै लोकमा पूज्य पनि हुन्छ। यस्तै प्रकारले देवीको यो कवच देवताहरूलाई पनि दुर्लभ छ। जो श्रद्धाले युक्त मनुष्य तिनै सन्ध्यामा सावधान भएर यो पाठ गर्दछन् भने, यो देवी कवचलाई श्रवण गर्दछन् भने त्यसलाई दैवी कला प्राप्त हुन्छ। दैवी कला भवेत् तस्य त्रैलोक्ये स्वपराजितः। यस्तै प्रकारले त्रैलोक्यमा कहीँ पनि पराजित हुन पर्दैन, उसको सबैतिर जय जयकार हुन्छ जसले देवीको शरणमा पर्दछ। अल्प मृत्यु उसको हुँदैन, उसको चाहिँ विभिन्न समस्याहरू दूर हुन्छ। सम्पूर्ण उनीहरूको चाहिँ जसले यो कवच श्रवण गर्दछन् उनीहरूको अपमृत्यु नाश भएर जान्छ। 100 वर्षको आयु उनीहरूको हुन्छ अरे। सम्पूर्ण रोग व्याधहरू पनि नाश भएर जान्छ। नश्यन्ति व्याधयः सर्वे लूता विस्फोटकादयः स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम। लुतो खटिरा आदि सम्पूर्ण रोगहरू पनि ती व्यक्तिहरूलाई निक्लिँदैनन् जसले जहिले पनि कवच पाठ गर्दछन्, यो कवच श्रवण गर्दछन् अथवा त्यस्ता समस्याहरू छन् भने पनि ती रोगहरू नाश हुँदै जान्छन्, बिस्तार बिस्तार उनीहरूलाई राम्रो हुन्छ। स्थावर भयो, जङ्गम भयो अथवा जाली, जादु, टुना, विष आदि र संसारमा मारण, मोहन, उच्चाटन, वशीकरण जति पनि छन् ती सम्पूर्ण केही पनि ती व्यक्तिलाई लाग्दैनन् जसले यो कवच श्रवण गर्दछन्, कवच धारण गर्दछन् अथवा कवचको पाठ गर्दछन्। पृथ्वीमा हिँड्ने, आकाशमा उड्ने, जलमा उत्पन्न भएका, यस्तै प्रकारले आफ्ना कुलमा उत्पन्न भएका, अर्काले अराएको मान्ने डाकिनी, यस्तै प्रकारले उपद्रव विभिन्न डाकिनी साकिनीहरू छन्, यी उपद्रवहरू अनि आकाशगामी भयङ्कर बडा बल भएका साकिनी आदि र ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व र राक्षस, ब्रह्म राक्षस, बेताल, कुष्माण्ड, भैरव आदि गरिएका मनुष्यहरूलाई दुःख दिने जो जो छन् ती सम्पूर्ण यो कवच पाठ गरेर हृदयमा धारण गर्नेलाई देख्दैमा पनि नाश हुन्छन्। उनीहरूलाई कुनै पनि यस्ता समस्याहरूले छुँदैनन्। राजाबाट मानको उन्नति हुन्छ भनेको राजालाई मान सम्मान पनि प्राप्त हुन्छ अथवा प्रजालाई राजाबाट पनि मान मिल्दछ। यो कवच मनुष्यको तेज वृद्धि गर्ने अति नै उत्तम कवच हो। कवच पाठ गर्ने महिला होस् अथवा पुरुष आफ्ना कीर्तिले भूषित भूतलमा यसका साथै वृद्धिमा प्राप्त हुन्छन्। जो पहिले कवच पाठ गरेर सप्तशती पाठ गर्दछन् भने उनीहरूको सदा सर्वदा कल्याण हुन्छ। त्यसका जबसम्म पर्वत, वन, जङ्गल सहित भूमण्डल रहन्छ नि त्यहाँसम्म त्यसका चाहिँ सन्ततिहरू, छोरा नाति आदि सन्तानहरू अनेक मुख्य सुख भोगेर दीर्घायु रहने हुन्छन् भनेको सन्तान सुख पनि मिल्दछ जसले यो कवचलाई श्रवण गर्दछन्। र कालगतिले संसार त्यागेपछि अनेक देवताले पनि निवास गर्न नपाउने त्यस्तो स्थान जुन देवीको मणिद्वीप रहेको छ त्यहाँ अवश्य आउला भनेर यसरी ब्रह्माजीले मार्कण्डेय मुनिलाई भन्नुहुन्छ। सबैको कल्याण हुन्छ। महामाया जगदम्बाका प्रसादले उत्तम रूप धारण गरी श्री महादेवको गणहरूमा ठूलो आनन्द प्राप्त गर्नेछ भनेर यसरी ब्रह्माजीले भन्नुहुन्छ। यस्तै प्रकारले चण्डिकालाई नमस्कार छ भन्दै अब अगाडि गएर अर्गला स्तोत्रमा भन्नुहुन्छ। देव्या कवचको हामीले कवच श्रवण गऱ्यौँ, अब अर्गला स्तोत्र श्रवणको पनि अधिकाधिक महत्त्व यहाँ बताउनुहुन्छ। हे चण्डिकालाई नमस्कार छ, ओम चण्डिका। मार्कण्डेयले अगाडि गएर भन्नुहुन्छ, अब प्रश्न गर्नुहुन्छ, ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। मार्कण्डेय मुनिले सोधेको प्रश्नमा उनी ब्रह्माजीले दिएको उत्तर पछाडि फेरि मार्कण्डेय मुनि भन्नुहुन्छ, जयन्ती मङ्गला काली भद्रकाली अनि कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नामले प्रसिद्ध हजुरलाई नमस्कार छ। देवी चामुण्डे तपाईँको जय हो, सम्पूर्ण प्राणीको दुःख हरण गर्ने हे जगदम्बे तपाईँको जय होस्, सबमा व्यापक रहने वाली हे देवी तपाईँको जय होस्। हे कालरात्रि तपाईँलाई नमस्कार छ, मधुकैटभलाई मार्ने ब्रह्मालाई वर दिने हे देवी तपाईँलाई नमस्कार छ। मलाई रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुहरूलाई नाश गर्नुहोस्, महिषासुरलाई नाश गर्नुहोस्, भक्तजनलाई वर दिनुहोस्। हे देवी तपाईँलाई नमस्कार छ। रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रु नाश गरिदिनुहोस्, रक्त बीजको वध गर्ने, चण्डमुण्डको विनाश गर्ने हे देवी तपाईँलाई नमस्कार छ। रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रु नाश गरिदिनुहोस्। शुम्भलाई, निशुम्भलाई र धूम्राक्षलाई पनि मर्दन गर्ने हे देवी मलाई रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुलाई नाश गरिदिनुहोस्। सबैले चरण कमलमा ढोगिने सब सौभाग्य प्रदान गर्ने वाली हे देवी रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रु नाश गरिदिनुहोस्।
अचिन्त्य रूप र चरित्रवाली सब शत्रु विनाश गर्ने हे देवी, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रु नाश गरिदिनुहोस्। हे पाप नाश गर्ने चण्डिके, जो सर्वदा भक्तिले तपाईका चरणमा मस्तक नमाउँछन्, यानि कि मस्तक झुकाउँछन्, तिनलाई रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रु नाश गरिदिनुहोस्। व्याधि नाश गर्ने हे चण्डिके, जो तपाईलाई भक्तिपूर्वक स्तुति गर्दछन् जो व्यक्तिहरूले, तिनीहरूलाई रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रु नाश गरिदिनुहोस्। हे चण्डिके, यस संसारमा जो भक्तिले निरन्तर तपाईलाई पूजा गर्दछन् तिनलाई रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रु नाश पनि गरिदिनुहोस्। मलाई सौभाग्य दिनुहोस्, आरोग्य दिनुहोस्, उत्तम सुख दिनुहोस्, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। मेरो द्वेष गर्नेलाई नाश गरिदिनुहोस्, मेरो बल बढाउनुहोस्, मलाई रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। हे देवी, मेरो कल्याण गरिदिनुहोस्, मलाई अतुल उत्तम ऐश्वर्य दिनुहोस्, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। देव दानव सबका शिरमा मुकुट मणिले चरण स्पर्श गरिएकी हे अम्बिके, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। आफ्ना भक्तजनलाई विद्वान, यशस्वी, लक्ष्मीवान गराउनुहोस्, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। प्रचण्ड दैत्यहरूको घमण्ड नाश गर्ने हे चण्डिके, शरणागत भएको मलाई रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। चतुर्मुख ब्रह्माले स्तुति गरिएकी चार भुजावाली हे परमेश्वरी, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। नित्य निरन्तर कृष्णले भक्तिले स्तुति गरिएकी हे अम्बिके, हे देवी, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। यस्तै प्रकारले हिमाचलकी पुत्री पार्वतीका नाथ महादेवले प्रशंसा गरिएकी हे परमेश्वरी, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। इन्द्राणीका पति इन्द्रले सद्भावले पूजिएकी हे परमेश्वरी, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। यस्तै प्रकारले प्रचण्ड भुज दण्डवाला दैत्यको घमण्ड नाश गर्नेवाली हे देवी, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। भक्तजनलाई असीम आनन्द अभ्युदय दिने हे देवी, हे अम्बिके, रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। हे देवी, मलाई पुत्र दिनुहोस्, मलाई धन दिनुहोस्, सब इच्छा भएका सुख भोग सहित रूप दिनुहोस्, जय दिनुहोस्, यश दिनुहोस्, शत्रुनाश गरिदिनुहोस्। दुर्गम संसार सागर तार्ने ठुलो कुलमा उत्पन्न भएकी मनको इच्छा अनुसार चल्नेवाली मनोरमा पत्नी दिनुहोस्। जो मनुष्यले यो स्तोत्र पाठ गरेर सप्तशती महास्तोत्र पाठ गर्दछ भने त्यसैले सप्तशतीको जप सङ्ख्याले मिल्ने श्रेष्ठ फल प्राप्त गर्दछ र प्रशस्त सम्पत्ति पनि उसले प्राप्त गर्दछ। भन्नुको मतलब हामीले के बुझ्नु पर्यो भने जो भगवती देवीको शरणमा पर्दछन् उनीहरूले श्रेष्ठ फल प्राप्त गर्दछन्, सम्पूर्ण सम्पत्ति, सम्पूर्ण यश, मान सम्मान प्राप्त गर्दछन् भनेसम्मका जुन कथा प्रसङ्ग प्रवचन जुन दुर्गा सप्तशती चण्डीमा रहेको अर्गला स्तोत्रसम्मको हामीले यहाँभित्रका जो प्रसङ्गहरू थिए ब्रह्माजीले मार्कण्डेय मुनिलाई भन्नुभएको र मार्कण्डेय मुनिले पनि केही कुरा भन्नुभएको, ती कुराहरू हजुरहरू समक्षमा हामीले मार्कण्डेय पुराण अन्तर्गत रहेर हामीले हजुरहरू समक्षमा प्रस्तुत गऱ्यौँ। अब यहाँबाट उताको कथा प्रवचन भोलिको भागमा। जय बोलौँ जगत जननी दुर्गा माताको।